हेलो, नमस्ते टु अल। आज म युक्लिडियन ज्योमेट्रीको बारेमा सानो इन्ट्रोडक्सन पार्ट लिएर आएको छु। हेरेर साथ दिनुहुनेछ भन्ने आशा पनि लिएको छु। इन्ट्रोडक्सनको कुरो गर्नुपर्दा यो युक्लिडियन ज्योमेट्रीको विकास क्रम कसरी सुरुवात भयो भन्ने कुरा हामीले जान्नु जरुरी छ, जसको लागि मैले केही छोटो इतिहास अथवा विकासक्रम यहाँहरू समक्ष राख्ने अनुमति चाहन्छु। यो लिखित नभइकन मौखिक हुनु छ, यसलाई तपाईँहरूले टिप्न सक्नुहुनेछ। म छोटो सर भन्ने छु। अब ज्यामितिको विकासक्रमको कुरा गर्दाखेरि ज्यामिति चाहिँ मानव सभ्यताको विकास सँगसँगै भएको भनेर मानिन्छ। तर यसको विकासमा प्राचीन तीनवटा सभ्यताहरू चाहिँ मुख्य रहेका छन्। यो ज्योमेट्रीको विकासमा चाहिँ तीनवटा सभ्यताहरूले मुख्य भूमिका खेलेका छन्, जुन चाहिँ यस प्रकार रहेका छन्। के के छन् भन्नुहोला भने एउटा सभ्यता छ, विभिन्न सभ्यताहरूमध्ये तीनवटा सभ्यता, जुन चाहिँ सुरुको एउटा मुख्य सभ्यता बेबिलोनियन सभ्यता हो। बेबिलोनियन, यो बेबिलोनियन सभ्यता चाहिँ ज्योमेट्री विकासको एउटा मुख्य इतिहासको रूपमा रहेको छ। त्यसपछि अर्को सभ्यताको कुरा गर्दाखेरि इजिप्टियन सभ्यता रहेको छ। इजिप्टियन सभ्यतामा पनि, इजिप्टको सभ्यतामा पनि ज्योमेट्रीको विकास चाहिँ उल्लेखनीय भएको पाइन्छ। सो समयमा ज्योमेट्री सम्बन्धी विभिन्न कुराहरू विकास हुने पुगेका छन्। र त्यसपछिको चाहिँ के छ भन्नुहुन्छ भने यो ग्रिकको सभ्यता, यो ग्रिकको सभ्यतासँग पनि यो जोडिएको छ। ग्रिक सभ्यतालाई हामी, यी तिनवटा सभ्यताहरूलाई चाहिँ हामी मुख्य महत्त्वपूर्णका रूपमा लिने गरेका छौँ, लिइन्छ। यिनीहरूलाई किन महत्त्वपूर्ण र मुख्य सभ्यताको रूपमा लिइन्छ भन्ने कुरा चाहिँ विभिन्न कारणहरूबाट पुष्टि गर्न सकिन्छ, जुन हामी विभिन्न हिस्ट्रीका पुस्तकहरूमा पाउँछौँ पनि। यो बेबिलोनियनको सभ्यतामा चाहिँ गणित जुन ज्योमेट्री छ कसरी विकास भयो भन्नुहुन्छ भने बेबिलोनियनमा एउटा प्रख्यात रुट, ट्रेड रुट भन्ने थियो, हेर्नुहोस्, व्यापारिक मार्ग, जुन चाहिँ ज्यामितिको कन्सेप्टसँग सम्बन्धित थियो। त्यसै गरी हाम्रो इजिप्टको सभ्यतामा माथि कुरा गर्दा चाहिँ मुख्य चाहिँ त्यहाँ एउटा नाइल रिभरको कुरा आउँछ। नाइल रिभरमा चाहिँ त्यति बेलाका सभ्यताहरू विकास क्रममा चाहिँ नि गणितीय ज्यामितीय, मुख्य गरी ज्यामितीय धारणाहरू विकास भएको पाइन्छ। त्यसै गरी ग्रिकमा चाहिँ के छ त भन्नुहुन्छ भने युक्लिड भन्ने म्याथमेटिसियनले एउटा जियो प्लस मेट्रा भन्ने कुराको विकास गरेका थिए, त्यो बेलामा व्याख्या गरेका थिए। यो युक्लिड भन्ने एकजना गणितज्ञ हुन्, प्रख्यात गणितज्ञ हुन्। उनले चाहिँ ज्योमेट्री भनेको जियो प्लस मेट्रन, METRON, मेट्रनको कन्सेप्ट विकास गरेका थिए। सोही आधारबाट चाहिँ ज्योमेट्रीको विकास भएको मानिन्छ। प्राचीन सभ्यतामा विकास भएका ज्यामिति सँगसँगै केही गणितज्ञहरूको पनि महत्त्वपूर्ण भूमिका मानिन्छ हेर्नुहोस् त्यो बेलामा, जसमध्ये केही मुख्य चाहिँ म तपाईँहरूलाई नाम भन्दैछु, अथवा यहाँ टिप्न सक्नुहुन्छ भने टिप्न पनि सक्नुहुन्छ। म सर र तपाईँहरूलाई लेखेर देखाउँछु। सुरुमा हामी थेल्स भन्ने एकजना गणितज्ञ छन्। यो थेल्स भन्ने गणितज्ञले चाहिँ 600 बिसीतिर, 600 बिसीतिरै उनले एउटा ज्योमेट्रीको विकास गरेका थिए, जसलाई हामी डेमोन्स्ट्रेटिभ ज्योमेट्री भन्छौँ। त्यसलाई हामी डेमोन्स्ट्रेटिभ ज्योमेट्री भनेर चिन्दछौँ। यो चाहिँ 600 बिसीतिरको कुरा हो। त्यसै गरी दोस्रो महत्त्वपूर्ण गणितज्ञ चाहिँ पाइथागोरस हुन्। पाइथागोरसले पनि यो ज्यामितिको विकासमा चाहिँ उल्लेखनीय योगदान गरेका छन्। अब पाइथागोरसले चाहिँ आफ्नो एउटा थेरम, जुन तपाईँहरूलाई थाहा छ, एउटा थियोरम हैन, जुन हामी के भन्छौँ त्यसलाई भने h square equals to p square plus b square भनेर हामी बिच प्रख्यात छ हैन। H square equals to p square plus b square भन्ने थेरमको विकास चाहिँ उनले 500 बिसीमा, हेर्नुहोस्, लगभग 500 बिसीमा चाहिँ उनले डेभलप गरेका हुन् र सोही आधार चाहिँ ज्यामिति विकासको महत्त्वपूर्ण आधार बन्न पुग्यो भनेर यहाँ भन्न सकिन्छ। त्यसैपछि अर्को महत्त्वपूर्ण गणितज्ञ चाहिँ कुन छन् भन्नुहुन्छ भने हिपोक्राटस भन्ने तपाईँले सुन्नुभएको होला। हिपोक्राटस भन्ने गणितज्ञले चाहिँ लगभग 400 बिसीतिर, 400 बिसीतिर चाहिँ उनले एउटा पुस्तक प्रकाशन गरेका थिए, जुन पुस्तकलाई चाहिँ हामी के भन्छौँ त भने the elements of geometry, the elements of geometry भन्ने पुस्तक पब्लिस गरेका थिए उनले। यो पुस्तकको प्रकाशनपछि गणित, जुन गणितमा ज्यामिति, मुख्यतः ज्यामितिको विकासमा चाहिँ एउटा खुड्किलो थपेको चाहिँ हामी पाउँछौँ। त्यसै गरी अर्को महत्त्वपूर्ण गणितज्ञ छन्, उनको ज्यामितिको विकासमा पनि ठुलो योगदान रहेको छ, प्लेटो, PLATO। Plato चाहिँ एक महान गणितज्ञ र उनलाई गणितज्ञ, महान गणितज्ञ पनि भनिन्छ। उनले चाहिँ एउटा एकाडेमी खोलेका थिए त्यो बेलामै, जुन लगभग त्यो 400 बिसीकै अराउन्डमा हो। 400 बिसीकै अराउन्डमा एउटा एकाडेमी खोलेका थिए। त्यो एकाडेमीमा चाहिँ उनले एउटा स्लोगन राखेका थिए। हेर्नुहोस्, कस्तो स्लोगन भन्नुहुन्छ भने SLOGAN slogan, उनको स्लोगन के थियो त त्यति बेलाको एकाडेमीमा अगाडि बोर्डमा के राखेका थिए त भन्नुहुन्छ भने no man ignorant the geometry, no man ignorant the geometry can enter भनेर उनले आफ्नो एकाडेमीको गेटमै यो स्लोगन टाँसेका थिए। यसको भनाइको मतलब के हुन्छ भने no man ignorant the geometry can enter भन्नुको अर्थ चाहिँ जसले ज्योमेट्रीलाई घृणा गर्छ त्यसलाई प्रवेश निषेध छ अथवा यहाँ प्रवेश गर्न सक्दैन भनेर चाहिँ उनले आफ्नो स्लोगन राखेका थिए। यसबाट नै के पुष्टि हुन्छ भने ज्यामितिको महत्त्वमाथि, ज्यामितिको विकास क्रम चाहिँ प्लेटोले पनि 400 बिसीबाटै सुरु गरेका रहेछन् भनेर हामी भन्न सक्छौँ। यसरी अन्य विभिन्न गणितज्ञहरू रहेका छन् हामी बिच, उहाँहरूको योगदानलाई हामी ज्यामिति विकासमा चाहिँ लिन सक्छौँ। यसरी प्राचीन सभ्यता र विभिन्न गणितज्ञहरूले विकास गरेको ज्यामितिका तथ्यहरूलाई व्यवस्थित रूपले सङ्गठित गरेर ग्रिकमा हेर्नुहोस् है, अब ग्रिकमा लगभग 300 बिसीतिर, लगभग 300 बिसीमा चाहिँ हाम्रो युक्लिडले चाहिँ एउटा किताब लेखेका छन्। हेर्नुहोस्, जुन किताब चाहिँ 13वटा भोल्युममा, जुन किताब चाहिँ कतिवटा जुन किताब चाहिँ 13वटा भोल्युममा सङ्ग्रहित थियो, त्यो 13वटा भोल्युम्सहरू चाहिँ मा चाहिँ लेखिएको थियो यो पुस्तक। अब त्यसलाई हामी यहाँनिर महत्त्वपूर्ण रूपमा अध्ययन गर्छौँ, जुन उनले 300 बिसीमा लेखेका पुस्तक जुन ऊभन्दा अगाडिका गणितज्ञहरूले अब ज्यामितिमाथि लेखेका लेखहरू, विकास गरेका धारणाहरू, कन्सेप्टहरूलाई सबैलाई समेटेर चाहिँ उनले के गरे भन्दाखेरि 300 बिसीमा एउटा पुस्तक लेखे। हेर्नुहोस्, यसरी 300 बिसीमा युक्लिडबाट औपचारिक रूपमा जन्म भएको ज्यामितिलाई हामी युक्लिडियन ज्योमेट्री भन्छौँ। जुन युक्लिडियन ज्योमेट्री उनको डेफिनेसन अनुसार, उनको डेफिनेसन चाहिँ कस्तो थियो त युक्लिडको भने, उनको डेफिनेसन अनुसार चाहिँ ज्योमेट्री भनेको जियो प्लस एमइटिआर मेट्रा, जियो प्लस मेट्रा भन्ने थियो। अथवा यसले चाहिँ के गर्थ्यो भन्दा यसको मिनिङ के हुन्थ्यो भन्दा मेजरिङ अर्थली थिङ्स। यसको मिनिङ चाहिँ के हुन्थ्यो भन्दाखेरि मिनिङ चाहिँ measuring the earthly things, measurings the earthly things भन्ने हुन्थ्यो। यसरी चाहिँ युक्लिडले चाहिँ 300 बिसीमा चाहिँ के गरेका रहेछन् त भन्नुहुन्छ भने युक्लिडियन ज्योमेट्रीको विकास गरेका रहेछन् र उनलाई चाहिँ फादर अफ युक्लिड ज्योमेट्री भनेर पनि, युक्लिडियन ज्योमेट्री भनेर पनि युक्लिडलाई लिइन्छ। धन्यवाद।